प्रभु येशू ख्रीष्टको नाममा तपाईहरु सबैजनालाई जय मसीह र विशेष गरेर आजको वचनको सेवाकाइमा तपाईहरु सबैजनालाई म स्वागत गर्न चाहन्छु। र स्वागतको कार्यक्रमलाई यतिमा राख्दै विशेष आउनुहोस्, अब हामी वचनतर्फ जानेछौँ। र वचनतर्फ जाँदै गर्दाखेरि मैले विशेष विगत दिनमा एउटा वचन तपाईँको अगाडि छरेको थिएँ, पस्केको थिएँ र त्यो विशेष विषयवस्तु थियो आशिषित जीवन जिउनको निम्ति चाहिँ दशांश दिनु अति नै जरुरी छ भन्ने विषयमा लिएर, आशिषित जीवन जिउनको निम्ति चाहिँ दशांश दिनु अति नै जरुरी छ भन्ने विषयमा मैले तपाईँको बीचमा वचन छरिसकेको छु भनेदेखिलाई त्यो विशेष वचनबाट एकदमै प्रेरणा लिएर भनौँ या आशिषित भएर हाम्रो एकजना किङ थापाजी हुनुहुन्छ ब्रदर, उहाँले चाहिँ विशेष एउटा प्रश्न गर्नुभएको छ र उहाँले एउटा रिक्वेस्ट पनि पठाउनु भएको छ र यो विशेष उहाँले गर्नुभएको प्रश्नको उत्तर दिनको लागि म आएको छु। र तपाईँहरू प्रत्येक जसले यो वचन सुन्दै हुनुहुन्छ यो उहाँको मात्रै त रहेछ भनेर चाहिँ तपाईँहरू यो वचनबाट तपाईँ निस्केर नजानुहोला, तर यो तपाईँहरूको पनि वचन यो विशेष प्रश्न हुनसक्छ। अनि यो विशेष जुन प्रश्नको उत्तर यो वचनबाट उहाँ किङ थापाज्यूले पाउँदै हुनुहुन्छ यो तपाईँहरूको निम्ति पनि हुनसक्छ। त्यही कारणले गर्दाखेरि म विशेष तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु अन्तिमसम्म यो वचनलाई ध्यानपूर्वक सुनिदिनु होला। र यहाँ हाम्रो किङ थापाज्यूले कुन विषयमा उहाँले प्रश्न गर्नुभएको छ भनेदेखिलाई म उहाँको प्रश्नलाई, उहाँको जुन उहाँले पठाउनु भएको छ त्यसलाई म पढेर तपाईँको बिचमा म सुनाउन चाहन्छु। र यहाँ उहाँले यस्तो लेख्नु भएको छ, जय मसीह पास्टर बुवा, तपाईँले दिनुभएको वचन साह्रै मन पर्यो, गड ब्लेस। फेरि यो दशांश सम्बन्धीमा म केही कुरा खुल्यो, त्यही भएर सोध्न मन लाग्यो। प्रभुले मेरो जीवन र प्रभु परिवारमा मैले सोचेको भन्दा नि धेरै आशिष र खुसी दिनुभएको छ र मैले दशांश पनि दिइरहेको छु। तर हामी आफ्नो मण्डलीबाट जस्तै विदेश अथवा जागिरको सिलसिलामा कतै लामो समयसम्म गयौँ र तर त्यस ठाउँमा गएर मलाई अथवा हामीले सङ्गति जान मन लाग्यो र गयौँ पनि, तर त्यसमा पनि दशांशकै कुरा आउँछ। अहिले गएको मण्डलीमा पनि दशांश दिएन भने पास्टर बुवा हजुरले दशांश दिएन भन्नुहुन्छ अनि आफ्नो नेपालको मण्डलीमा पनि दशांश दिएन भन्नुहुन्छ। सो त्यही भएर यो विषयमा नि स्पष्ट पारिदिनु पर्यो। जय मसीह हजुर, नत्र भने तपाईहरूले स्वर्ग जानु र प्रभुको आशिष पाउँदैन भन्नुहुन्छ भनेर यहाँ पठाउनु भएको छ। यहाँ अलिकति म स्पष्ट तौरले म पढ्न सकिनँ, तर तपाईँलाई स्क्रिनमा मैले दिइराखेको थिएँ भनेदेखिलाई म तपाईँलाई बताउन चाहन्छु र अलिकति म तपाईँलाई रिक्वेस्ट पनि गर्न चाहन्छु। विशेष हाम्रो किम थापाज्यू भाइलाई साथै तपाईँहरू प्रत्येक जसले पनि नयाँ विषयहरू तपाईँहरूले मलाई रिक्वेस्ट गर्नुहुन्छ या प्रश्न गर्नुहुन्छ, म तपाईँलाई भन्न चाहन्छु रोमन इङ्ग्लिसमा अलिक कम्ती नै लेख्नुहोला, हुनसक्छ भने नेपालीमै तपाईँले लेखेर पठाउनुहोला। अनि यदि रोमन इङ्ग्लिसमै तपाईँले कतिवटा प्रश्न या तपाईँले मलाई विषयवस्तु दिनुहुन्छ भने या तपाईँले कुनै विषय खोल्नको लागि रिक्वेस्ट गर्नुहुन्छ भने तपाईँले विशेष स्पष्टसँगले लेखेर तपाईँले पठाउनुहोला भनिकन म तपाईँलाई बिन्ती पनि गर्न चाहन्छु है, दुई हात जोडेर। र विशेष किनभनेदेखिलाई यो सर्टकटमा गरिएको प्रश्न बुझ्नु धेरै साह्रो छ र पढेर बुझाउनु पनि धेरै गाह्रो छ। त्यही कारणले गर्दा अलिकति स्पष्ट तौरले मजाले लेखेर नै पठाउनु होला है। ओके, अब यो विशेष हाम्रो किङ थापाज्यू साथै तपाईँहरू प्रत्येक जसले यो वचन सुन्दै हुनुहुन्छ अनि सायद तपाईँहरू जसकोमा यो विशेष विषयवस्तु छ कि अब नेपालमा पनि हाम्रो के छ मण्डली छ, अब उता विदेशमा पनि मण्डली छ, अब कुन ठाउँमा दशांश दिनु त होइन? अब उता विदेशको मण्डलीले पनि अब दशांश हालेन भने त्यहाँको पास्टरले पनि खोइ दशांश दिनु हुँदैन, अब दशांश दिएन भने त तपाईँहरू नर्क जानुहुन्छ है भनेर पनि भन्दैछ, दशांश दिएन भने स्वर्ग पनि जाँदैन अनि आशिषित जीवन पनि हुँदैन है भनेर पनि भन्दैछ। भनेदेखिलाई अब फेरि गाउँको मण्डलीमा पनि पठाएन भने फेरि गाउँको मण्डलीको पास्टर पनि बिच्किने, फेरि गाउँको मण्डलीको पास्टरले पनि किन दशांश नदिएको भनेर सोध्ने गर्छ। अब कसो गरौँ त होइन? यो स्यालेरीबाट होइन, बिच दुःख सुख दुःख गरेर कमाएको महिनाको स्यालेरीबाट जुन हामी दशांश छुट्याएको छौँ, अब यो दशांश चाहिँ कुन चाहिँ मण्डलीमा दिनु त? चारैपट्टि यसै मात्रै भन्छ, दशांश मात्रै माग्छ, यता पनि दशांशकै कुरा गर्छ, विदेशमा आएर काम गरेको ठाउँमा जहाँ हामी जाँदैछौँ नेपाली चर्चमा त्यहाँ पनि दशांशकै कुरा गर्छ, अब यता नेपालको हाम्रो नेपाली लोकको जुन हाम्रो आफ्नो मण्डली छ त्यहाँ पनि दशांशकै कुरा गर्छ। अब कसो गरौँ त भनेर सायद यो विषयमा तपाईँलाई धेरैजनालाई नै हाम्रो किङ थापाज्यूलाई जस्तै सायद तपाईँलाई यो खालको प्रश्नहरू छ, यो खालको भुटभुटो छ जस्तो मलाई लागेको छ। अनि म विश्वास गर्छु प्रभुले आज तपाईँहरूलाई यो विषयमा उत्तर दिनुहुन्छ। पहिलो नम्बरमा प्रिय म तपाईँलाई भन्न चाहन्छु, दशांश नदिँदाखेरि नर्क जान्छ भन्ने छैन र दशांश दिँदाखेरि चाहिँ स्वर्ग गइन्छ भन्ने पनि छैन। दशांश दिँदाखेरि स्वर्ग जाने कुनै त्यहाँ वचन लेखेको छैन, तर हो यीशुलाई विश्वास गर्दा चाहिँ स्वर्ग गइन्छ भनेर चाहिँ लेखेको छ। यीशुलाई विश्वास गर्दाखेरि चाहिँ हामी स्वर्ग चाहिँ जान्छौँ प्रिय। अनि तर हो, हालाकि शरीरको काममा एउटा विशेष गरेर त्यहाँ लोभ भन्ने छ र लोभमा फसिएर चाहिँ यदि हामी दशांश प्रभुलाई दिनै पर्छ है भनेर जान्दा जान्दै पनि हामीले दशांश यदि प्रभुको लुट्दैछौँ भने चाहिँ अलिकति त्यहाँ डाउट चाहिँ छ है, अलिकति डाउट छ, अलिकति त्यहाँ लाई सायद नर्क पनि जान सक्छु होला भन्ने एउटा एक प्रकारको एउटा डाउट पनि छ है। तर म नर्क जान्छै जान्छ भनेर चाहिँ म भन्न सक्दिनँ। हो, विशेष आशिषित जीवन चाहिँ रोकिन्छ जब हामी दशांश प्रभुको लुट्दै जान्छौँ। जब हामी प्रभुलाई दशांश दिँदैनौँ तब आशिषित जीवन चाहिँ हाम्रो हुँदैन। हाम्रो जीवनमा अलिकति भए पनि घटी कमी हुन्छ, बिमार आमार हुन्छै हुन्छ। भनेदेखिलाई प्रिय हो, म तपाईँलाई फेरि यहाँ अब चाहिँ विशेष म तपाईँ मुख्य विषयवस्तुमा लान चाहन्छु। तपाईँहरू सायद कतिजना विदेशमा हुनुहुन्छ होला, तपाईँहरू कतिजना नेपालमै हुनुहुन्छ होला, तर नेपाल आफ्नै गाउँको मण्डली छोडेर सायद तपाईँहरू कुनै जस्तै अब कुनै एउटा बस्तीको केटा मान्छे या तपाईँ केटी मान्छे तपाईँ काठमाडौँ गएर काम गर्नुहुँदैछ अनि काठमाडौँमा पनि तपाईँले एउटा नेपाली मण्डली पाउनु भयो र त्यो ठाउँमा जानुहुँदैछ अनि त्यो ठाउँमा तपाईँले भेटीहरू पनि हाल्दै हुनुहुन्छ, तर त्यहाँनिर तपाईँले दशांश पनि हाल्नुहुँदैछ कि या तपाईँ आफ्नै गाउँमा पनि दशांश पठाउनु हुँदैछ होला। सायद यस्तो खालको धेरै प्रकारको कन्फ्युजन पनि होला। अब दशांश मैले कहाँ हाल्नु होइन, काठमाडौँको मण्डलीमा पनि मैले दशांश हाल्नै पर्ने हो कि या मैले गाउँको मण्डलीमा हाल्नुपर्ने हो, यो खालको तपाईँ कन्फ्युजन हुँदै होला भनेदेखिलाई विशेष गरेर म तपाईँलाई बताउन चाहन्छु, पहिलो नम्बरमा चाहिँ तपाईँले प्राथमिकता चाहिँ तपाईँको गाउँको मण्डलीलाई दिनुपर्छ। किनभने गाउँको मण्डली भनेको चाहिँ गाउँकै मण्डली हो। किनभने तपाईँको जन्मेको मण्डली चाहिँ तपाईँको गाउँको मण्डली हो। तपाईँको गाउँको मण्डलीमा चाहिँ तपाईँ जन्मिनु भएको, त्यो चर्चमा तपाईँ जन्मिनु भएको हो, त्यो चर्चको पास्टरले चाहिँ तपाईँलाई के गर्नु भएको हो, तपाईँलाई प्रभुमा ल्याउनु भएको हो, उहाँले सिकाउनु भएको। त्यही कारणले गर्दाखेरि तपाईँले तपाईँको गाउँको मण्डलीलाई तपाईँले छोड्नु हुँदैन। किनभने गाउँको मण्डलीले चाहिँ तपाईँको दुःख सुखको कार्य सबै कुरामा तपाईँको सहभागिता दिन्छ। तर तपाईँ जो काठमाडौँमा हुनुहुन्छ या तपाईँ विदेशमा जहाँ पनि जुनै पनि मण्डलीमा हुनुहुन्छ, त्यो चाहिँ जस्ट तपाईँ जबसम्म तपाईँ त्यो ठाउँमा बस्नुहुन्छ तबसम्मको लागि मात्रै त्यो मण्डली हो। त्यो मण्डलीले आएर तपाईँको घरमा दुःख सुखको कार्य कहिले पनि गरिदिँदैन। तर तपाईँ जुन ठाउँमा जन्मिनु भयो, जुन मण्डलीमा तपाईँ हुर्किनु भयो, हो त्यो मण्डलीको पास्टर अगुवाजनले नै तपाईँको सबै दुःख सुखको कार्य, विवाहको होइन, मानिस बित्दाखेरि, परिवारमा कोही बित्दाखेरि या बिमारहरू पर्दाखेरि सबै कुरा गाउँको मण्डलीले नै गर्ने गर्छ। त्यही कारणले गर्दाखेरि दशांश चाहिँ विशेष गरेर तपाईँले तपाईँको गाउँको मण्डलीलाई नै दिनुपर्छ अनि गाउँको मण्डलीलाई नै तपाईँले पठाउनुपर्छ। तर यदि तपाईँ विदेशमा हुनुहुन्छ अनि विदेशमा तपाईँले या भनौँ काठमाडौँको कुनै इलाकामा हुनुहुन्छ अनि तपाईँको विशेष त्यो मण्डलीमा पनि तपाईँको दशांश दिने इच्छा लाग्दैछ भनेदेखिलाई तपाईँले त्यो ठाउँमा पनि तपाईँले दशांश दिन सक्नुहुन्छ। तर कस्तो तरिकाले भन्दा चाहिँ तपाईँले तपाईँको गाउँमा पठाउनु पर्ने त्यो दशांश डल्लै तपाईँले त्यो ठाउँमा, मतलब नयाँ ठाउँमा जुन ठाउँमा तपाईँ काम गर्दै गर्दा अहिले भर्खरै मात्रामा जाँदै हुनुहुन्छ त्यो चर्चमा, त्यो ठाउँमा तपाईँले डल्लै दशांश चाहिँ तपाईँले त्यहाँ दिनु हुँदैन। मैले भन्दैछु तपाईँलाई राम्रो कुरा सिकाइरहेको छु, तपाईँले एकदमै होसियारसँगले सुन्नुहोला। तपाईँले के गर्न सक्नुहुन्छ भन्दा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, तपाईँले दुईटै चर्चको तपाईँले मन राख्न सक्नुहुन्छ। किनभनेदेखिलाई जुनै पनि चर्चमा तपाईँले दशांश दिनुहुन्छ त्यो तपाईँले प्रभुलाई नै दिनुभएको, किनभने दशांश चाहिँ कुनै चर्चलाई, मण्डलीलाई या तपाईँले कुनै पास्टरलाई तपाईँले दिनुभएको भने त्यो चाहिँ प्रभुको भाग हो र यो चाहिँ तपाईँले प्रभुलाई दिनुभएको। त्यही कारणले गर्दा जुनै पनि चर्चमा तपाईँले दशांश दिन सक्नुहुन्छ। तर हालाकि हो ओरिजिनल चाहिँ तपाईँको विशेष तपाईँको जुन मण्डली तपाईँको आफ्नो छ त्यो मण्डलीमै तपाईँले दशांश पठाउनु पर्ने हो, त्यो चाहिँ पक्का हो, त्यहीँ पठाउनु पर्ने हो। तर तपाईँ अब विदेशमा हुनुहुन्छ, त्यही कारणले गर्दा विदेशमा पनि तपाईँको अहिले जाँदै गरेको मण्डली छ भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दा चाहिँ तपाईँको महिनाभरिको जुन कमाइ छ त्यहाँबाट तपाईँले जुन दशांश छुट्याउनुहुन्छ त्यसको 50% या तपाईँले 60% चाहिँ तपाईँले आफ्नो गाउँको लागि राख्नुहोस्, गाउँको मण्डलीको लागि। अनि त्यो तपाईँले गाउँको मण्डलीमा पठाइदिनुहोस् भनेदेखिलाई 40% जति चाहिँ तपाईँले त्यो तपाईँको विदेशमा भएको चर्चमा तपाईँले त्यहाँनिर लगाइदिनुहोस्। त्यसो गर्दाखेरि चाहिँ उहाँ उताको पनि चित्त बुझ्छ, यताको पनि चित्त बुझ्छ। अनि यो तरिकाले तपाईँले गर्नुभयो भने चाहिँ दुईटै चर्चलाई तपाईँले मेन्टेन गर्न सक्नुहुन्छ, दुईटै मण्डलीलाई तपाईँले मेन्टेन गर्न सक्नुहुन्छ। किनभने याद गर्नुहोस्, त्यो विदेशमा भएको चर्च पनि तपाईँलाई चाहिन्छ नै, किनभने जबसम्म तपाईँ त्यो ठाउँमा बस्नुहुन्छ तबसम्म त्यो विदेशकै चर्चले तपाईँलाई सबै कुरा गरिदिन्छ, या भनौँ त्यहाँनिर सेवकाइदिनु सबै कुरा होइन, तपाईँलाई अलिकति बिमारहरू हुँदाखेरि प्रार्थना गरिदिनु, पास्टर आउनु, सबै त्यो विदेशमा जहाँ तपाईँ हुनुहुन्छ त्यही जुन ठाउँमा तपाईँ चर्चमा जाँदै हुनुहुन्छ त्यो चर्चले नै तपाईँको निम्ति गरिदिन्छ भनेदेखिलाई। तर जब तपाईँ पर्मानेन्टली तपाईँ फेरि विदेशबाट फर्केर गाउँमा हुनुहुन्छ तब फेरि गाउँकै मण्डली तपाईँलाई चाहिन्छ, अनि गाउँकै मण्डलीले सबै कुरा गरिदिन्छ भनेदेखिलाई तपाईँले यो दुई ठाउँलाई, यो दुइटैपट्टिको मण्डलीलाई तपाईँले जबसम्म तपाईँ विदेशमा हुनुहुन्छ विदेशलाई पनि तपाईँले 40% या 50% तपाईँको जुन दशांश छ तपाईँले त्यहाँ छुट्याएर उहाँलाई दिनुहोस्, अनि 50% तपाईँले गाउँलाई पठाइदिनुहोस्। यसरी तपाईँले दुईपट्टि छारेर तपाईँले यदि दशांश पठाउनु भयो भने सबैको मन बुझ्छ, चित्त पनि बुझ्छ। कसैले तपाईँले दशांश किन नपठाउनु भएको, किन नपठाउनु भएको पनि भन्दैन। तर यहाँ अलिकति के छ भनेदेखिलाई मैले कतिवटा ठाउँमा यो देखेको छु कि कतिवटा पास्टरहरूले चाहिँ जबरजस्ती दशांश they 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 पनि भन्दैछ भनेको पनि सुन्छु। अनि कतिजना पास्टर बाउहरूले चाहिँ मुखैमा है किन दशांश नदिएको, दशांश दिएन भने त तिमीहरू नर्क जान्छौ है, दशांश दिएन भने तिमीहरू आशिषित हुँदैनौ है भनेर पनि यहाँ भन्दै गरेको पनि मैले सुनेको छु भनेदेखिलाई यो धेरैपल्ट मलाई धेरैजनाले यो कुरा बताएको छ भनेदेखिलाई म तपाईँहरूलाई के बताउन चाहन्छु भनेदेखिलाई चाहिँ यो एउटा विशेष भन्नु गलत हो। हालाकि पुलपिटबाट उभिएर यो विषयमा शिक्षा दिनु सही हो अनि मैले पनि यो दशांश सम्बन्धीमा विशेष मेरो मण्डलीमा मैले शिक्षा दिइरहेको छु, किनभने जब जब हामी सठिकसँगले पवित्र आत्माको अगुवाईमा शिक्षा दिन्छौँ तब मण्डलीले सुन्छ अनि मण्डलीले अवश्य नै त्यो शिक्षा सुनेर अनि बुझेर उनीहरूले दशांश पनि दिन्छ। तर यहाँनिर घर घरमा गई गई कसैलाई व्यक्तिगत व्यक्तिगत भेटेर तिमीले दशांश किन नदिएको, दशांश दिनुपर्छ भनेर माग्नु चाहिँ गलत हो। किनभनेदेखिलाई दशांश चाहिँ हामी पास्टरलाई दिने होइन, दशांश चाहिँ मण्डलीले चाहिँ परमेश्वरलाई दिने हो। अनि त्यही कारणले गर्दाखेरि चाहिँ यदि यो खालको पास्टर बाबुहरू यदि अभिषेकजनाले यस्तो खालको कार्य गर्दैछ भनेदेखिलाई विश्वासी हो, म तपाईँलाई भन्न चाहन्छु यो कस्तो खालको पास्टरले गर्छ, यो कस्तो खालको पास्टरले चाहिँ यस्तो खालको कार्य गर्छ भनेदेखिलाई चाहिँ जसले चर्च खोल्छ अनि त्यो चर्च चाहिँ सेवकाईको भावनाले होइन तर घर चलाउने हिसाबले खोलेको हुन्छ र त्यो पास्टरले चाहिँ विशेष दशांशमै आँखा गाडिराखेको हुन्छ कि मण्डलीले चाहिँ साँच्ची नै दशांश ल्यायो भने चाहिँ त्यो दशांशले चाहिँ मनक्के पुग्छ भनेर क्या घर चलाउनुको लागि चर्च खोलेको भनेको नि मैले चाहिँ। तर जुन पास्टरले चाहिँ विशेष गरेर सेवकाईको निम्ति उसले विशेष चर्च खोलेको हुन्छ भने त्यो पास्टरले चाहिँ कहिले पनि घरमा गई गई या कसैलाई व्यक्तिगत भेटी भेटी घोची घोचिकन दशांश किन नदिएको भनेर भन्दैन। त्यो पास्टरले चाहिँ केवल पुलपिटबाट उसले दशांश सम्बन्धी उसले शिक्षा दिँदै गरेको हुन्छ। अनि बाटोमा भेट्यो भने पनि या उसले व्यक्तिगत उसले सम्झाउनु पर्यो भने पनि उसले मजाले बाइबलकै वचनबाट उसले राम्रोसँगले सम्झाउँदै गरेको हुन्छ। त्यही कारणले गर्दा विश्वासी हो, म तपाईँलाई भन्न चाहन्छु चर्चमा जाँदाखेरि या चर्च तपाईँ जुन चर्चमा जानुहुन्छ त्यो चर्चलाई तपाईँले पहिला जाँच्नुहोस्। त्यो चर्चमा साँच्चै नै परमेश्वरको उपस्थिति छ कि छैन जाँच्नुहोस्। जुन ठाउँमा तपाईँ दशांश दिँदै हुनुहुन्छ त्यो दशांश दिने त्यो जुन ठाउँ छ त्यो दशांश दिने लायकको छ कि छैन त्यो पनि जाँच्नुहोस्। त्यो दशांशको विशेष दिने लायकको छ कि छैन अनि त्यहाँको पास्टर पनि साँच्चै नै प्रभुबाट अगुवाई भएको हो कि होइन, त्यो प्रभुबाट अभिषेक भएको पास्टर बाबु अगुवाजनहरू हो कि होइन त्यो पनि जाँच्नुहोस्। अनि जाँचेर मात्रै तपाईँले जुन प्रभुलाई दिनुहुने दशांश छ त्यो दशांश तपाईँ दिनुहोस्। याद गर्नुहोस्, सबैजना नै मल्कीसेदेक पुजारी जस्तो हुँदैन, जो चाहिँ अब्राहमले जुन करार बाँधे म दशांश दिन्छु भनेर अनि त्यो दशांश चाहिँ मल्कीसेदेक पुजारीलाई उहाँले दिनुभएको छ भनेदेखिलाई संसारमा भएको सम्पूर्ण मण्डलीको अगुवाजनहरूलाई म गलत ठहराउन चाहेको त होइन, चाहेको होइन, तर 100 जना विशेष पास्टरहरूमा अगुवाजनहरूमा 10 जना चाहिँ अलिक बिग्रेको बिग्रेको खालको हुन्छ। अनि याद गर्नुहोस्, त्यो मल्कीसेदेक जस्तो हुँदैन जसलाई चाहिँ हामी पूर्णतः विश्वास गरेर दशांश दिन सक्छौँ। याद गर्नुहोस्, चर्चहरू राम्रो विचार गर्नुहोस्। अनि जो पास्टर बाबुहरू लोभमा फसेको छ उसले चाहिँ विशेष गरेर दशांश किन नदिएको भन्दै ठोकेर उसले घोचे घोची भन्छ भनेदेखिलाई जो चाहिँ फेरि लोभमा छैन, जो चाहिँ सेवकाईको भावनाले उसले चर्च चलाउँदैछ उसले चाहिँ दशांश किन नलिएको भनेर घोची घोची उसले भन्दैन, तर उसले चाहिँ के भन्छ, दशांश ल्याउनुपर्छ है, दशांश ल्याउनुपर्छ, दशांश दिएन भने यस्तो हुन्छ यस्तो हुन्छ भनेर उसले चाहिँ मजाले उसले सम्झाउँछ। त्यही कारणले गर्दा विश्वासी हो, म तपाईँलाई होसियार गराउन चाहन्छु, तपाईँहरूले दशांश जहाँ दिँदै हुनुहुन्छ, दशांश चाहे तपाईँहरू विदेशमा भएर विदेशमा तपाईँले मैले तपाईँलाई सिकाएअनुसार 50% जुन विदेशमा जुन ठाउँमा दिँदै हुनुहुन्छ तपाईँले होसियारसँगले दिनुहोस्। अनि गाउँको मण्डलीमा जुन छ गाउँको मण्डलीलाई पनि दिनुहोस् भनेदेखिलाई म विशेष तपाईँलाई भन्न चाहन्छु, पूर्णतःले तपाईँले 100% जुन चर्चमा तपाईँले दशांश दिँदै हुनुहुन्छ त्यो चर्चलाई पनि तपाईँले जाँच्नुहोस्, त्यो चर्चको अगुवालाई पनि तपाईँले जाँच्नुहोस्, त्यो अगुवा साँच्चै नै पवित्र आत्माको अगुवाईमा छ कि पवित्र आत्माको अभिषेकमा छ कि ऊ पहिलाको सावलबाट अब बिग्रेको सावल भइसक्यो होइन, राजा जस्तो नि सावल राजा पनि त पहिला राम्रै थियो नि, तर पछि गएर ऊ बिग्रियो नि, खतम भयो नि त होइन, न त्यस्तो पो भइसकेको चर्चको पास्टर पो हो कि, यो पुरा जाँच्नुहोस्। अनि त्यस पछाडि मात्रै तपाईँले प्रभुको भाग चाहिँ तपाईँले दिनुहोस्। एकदमै मल्कीसेदेक पुजारी जस्तो व्यक्तिलाई तपाईँले दिनुहोस् अनि त्यो आशिष तपाईँको जीवनमा आउँछ। म तपाईँलाई होसियार गराउँदै म यही बताउन चाहन्छु। म आशा गर्छु तपाईँले बुझ्नु भएको छ र बुझ्नुभयो। र हाम्रो विशेष किङ थापाज्यू अनि तपाईँ प्रत्येक जसले पनि यो विषयमा तपाईँलाई मनमा यो प्रश्नहरू थियो, मलाई लाग्छ तपाईँलाई प्रभुले यो विषयमा उत्तर दिइसक्नु भएको छ र प्रभुलाई महिमा होस्। तपाईँहरू सबैजनाबाट म बिदा माग्दै अब म विशेष अर्को विषयवस्तु लिएर म अवश्य नै तपाईँको बिचमा उपस्थित हुनेछु। फेरि पनि सबैजनालाई जय मसीह।